नमस्कार, कार्यक्रम राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2081 विशेष परिसंवादमा यहाँलाई स्वागत छ। म केशवराज विष्ट। नेपाल खुला औषधालय पनि भनिन्छ, प्राकृतिक सम्पदाले हराभरा जडीबुटीको भण्डार, ऋषिमुनिहरूले तप गरेको, ध्यान गरेको, योग गरेको तपोभूमि। तर हाम्रो नेपालमा प्राकृतिक चिकित्साको अवस्था के कस्तो छ, त्यसका लागि के कस्ता रणनीतिहरू बन्दैछन्, अहिले वर्तमान अवस्था के छ, भविष्यको कार्ययोजना के छ, यी यस्तै विषयमा केन्द्रित रहेर आज हामी यो विषयमा यो कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। त्यसका लागि हामीले नेपाल आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर प्रदीप केसी र त्यसै गरी यो प्राकृतिक चिकित्साको क्षेत्रमा निरन्तर अभियानमा लाग्नुभएका अभियन्ता डाक्टर हरिप्रसाद पोखरेललाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा जानी नजानी एउटा भूमिका बाँध्ने प्रयास गरेँ। म कार्यक्रमको सुरुवात डाक्टर प्रदीप केसीबाटै गर्न चाहन्छु। अहिले नेपालमा प्राकृतिक चिकित्सा भने के हो, यसको महत्त्व के छ भनेर जान्न चाहेँ।
यसको पृष्ठभूमिमा सरले धेरै सटिक रूपमा राम्रो वर्णन गर्नुभयो। नेपाल जडीबुटीको भण्डार हो, ऋषिमुनिको तपोभूमि हो र यो खुला औषधालय पनि हो। धेरै राम्रो कुरा गरिदिनु भयो। तर प्राकृतिक चिकित्साको हकमा त्यति साह्रो नेपालमा सरकारी लेभलमा काम हुन सकेको जस्तो देखिँदैन। विशेष गरी यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गतका रहेका जति पनि चिकित्सा विधाहरू छन् ती सबै चाहिँ नामको रूपमा, प्रचलनको रूपमा चलिआएको छ भने सरकारी स्तरमा अझै त्यति राम्ररी ग्रो अप हुन सकेको छैन। केही यिनीहरूको महत्त्व परापूर्वकालदेखि छ र पछिल्लो समयमा हाम्रो विश्वमै लगायत नेपालमा पनि विभिन्न नसर्ने रोगहरूको बढिरहेको छ। पहिले चाहिँ सर्ने रोगहरूलाई राज्यले ठुलो लगानी गर्नुपर्थ्यो, उपचारको लागि धेरै ठुलो रकम पनि खर्च हुन्थ्यो भने अहिले त्यो जस्ट अपोजिट जस्तो देखिन्छ। र यो नसर्ने रोगहरू लगायतका जुन अहिले मानसिक समस्या, आध्यात्मिक समस्या, सामाजिक समस्या, यी सबै कुराहरूमा यी चिकित्सा विधाहरूको अहम महत्त्व छ र त्यो महत्त्वलाई अझै हामीले स्थापित गर्न र राज्यको स्वास्थ्य प्रणालीलाई अझै सुदृढ बनाउन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले केही रणनीतिहरू बनाएको पनि छ र केही रणनीतिहरू थप नयाँ रणनीति अगाडि बढाउँदै र उहाँहरूको
त्यो विषयमा हामी आउँला डाक्टर साहब। मैले एकदम जान्न चाहेँ, डाक्टर हरिसँग सोध्न चाहेँ, यो प्राकृतिक चिकित्सा भने के हो? कमन हामीहरूले बुझेकै छैन खासमा। प्राकृतिक चिकित्सा के हो, वैकल्पिक उपचार पद्धति के हो भनेर जान्न चाहेँ।
प्राकृतिक चिकित्सालाई सरल शब्दमा भन्ने हो भने प्रकृति र मानवको अन्तर सम्बन्धबाट स्वस्थको स्वास्थ्य रक्षा र रोगीको रोगोपचार गर्ने कला, संस्कृति र विज्ञानको नाम प्राकृतिक चिकित्सा हो। र प्राकृतिक चिकित्सा मूल रूपमा शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक स्वास्थ्यको क्षेत्रमा यसले महत्त्वपूर्ण रूपमा सहयोग पुर्याउन सक्छ। त्यो अर्थमा पनि यहाँले अघि नै भने जस्तै नेपाल एउटा त्यस्तो देश हो जहाँ मूलत योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता चिकित्सा विधाहरूको आदिकालदेखिको इतिहास जोडिएर आएको छ र यो हाम्रा रैथाने चिकित्सा पद्धति पनि हुन्। नेपालले मेरो चिकित्सा पद्धति भन्न सक्ने चिकित्सा पद्धति पनि हुन्। त्यसले गर्दा यसको महत्त्व स्वास्थ्यको क्षेत्रमा त छँदैछ, देशको आफ्नो मौलिक ज्ञान विज्ञानको दृष्टिले पनि यसको त्यति नै बढी महत्त्व छ।
यसले के कस्ता रोगहरूको उपचार गर्न सम्भव छ, यो उपचार पद्धति र विधि चाहिँ के हुन् यसका?
अब यसमा मुख्य रूपमा उपचारका विधि भनेको पञ्चतत्त्व चिकित्सा हो। यो पानीबाट गर्ने उपचार छन्, माटोबाट गर्ने उपचार छन्, हावा, घाम, आकाश जस्ता कुराहरूलाई उपचारको विधिका रूपमा प्रयोग गरिन्छ। भन्नुको अर्थ यसमा मुखबाट खाने कुनै गोली, झोल या लगाउने कुनै इन्जेक्सन जस्ता कुनै तयारी औषधिहरू यसमा छैनन्। जीवनशैली परिवर्तन गर्ने हो यसमा, खानपानलाई बदल्ने, व्यायामलाई, तनावलाई, विभिन्न कुरालाई व्यवस्थापन गरेर भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन, तनावको व्यवस्थापन र अरू जीवनशैली व्यवस्थापनबाट उपचार गर्ने विधि विज्ञान हो यो प्राकृतिक चिकित्सा। र अहिले मुख्य रूपमा यसले विश्वव्यापी महामारीका रूपमा देखिएका नसर्ने रोगहरूमा सबभन्दा बढी काम गर्न यो सफल छ। अब अहिले भन्ने हो भने पश्चिमा देशहरूमा पनि कोरोनरी हार्ट डिजिजहरूमा रिभर्सल हार्ट प्रोग्राम चलाइन्छ, त्यो प्राकृतिक विधि विज्ञानमा आधारित छ। कसरी मुटुको रोगलाई रिभर्स गर्न सकिन्छ भनेर आधुनिक चिकित्सा एलोपेथीका चिकित्सकहरूले पनि काम गर्नुभएको छ। त्यहाँ प्रयोग गरिएका विधिहरूलाई हेऱ्यो भने त्यो प्राकृतिक चिकित्सा हो।
त्यो कति सफल देखिया छ त?
सफल छ, किनकि यसमा धेरै ठुला कामहरू भएका छन्। मूलत मुटुको रोगमा सबभन्दा धेरै काम भएको छ। रिभर्सल हार्ट प्रोग्राम संसारमा अहिले प्रसिद्ध छ। त्यसमा प्राकृतिक विधि विज्ञानलाई प्रयोग गरिएको छ, त्यहाँ औषधिलाई प्रयोग गरिएको छैन। जीवनशैली बदलेर उपचार गर्ने विधिहरूलाई बढी जोड दिइएको छ भने त्यस्तै मधुमेहमा, उच्च रक्तचापमा, विभिन्न क्यान्सरहरू जनित रोगहरूमा, मोटोपनमा, यस्ता विभिन्न समस्याहरूमा प्राकृतिक चिकित्सालाई प्रयोग गरिएको छ।
डाक्टर केसी, जस्तो आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य सेवा विभाग भनिसकेपछि आयुर्वेद र यो प्राकृतिक चिकित्सा फरक हो अथवा एउटै हो?
नै, फरक त फरक नै हो, एउटै त हुनै सक्दैन होइन। अब प्राकृतिक चिकित्सामा सरले भनिसक्नुभयो, त्यसलाई म थप पुष्ट्याइ गर्न चाहन्न, किनभने यो ड्रगलेस थेरापी पनि भन्ने गरिन्छ, कुनै यसमा औषधि बाहेकको उपचार हो, यो जीवनशैलीको परिवर्तन नै हो। जतिपय हामीले अहिले धेरै ठुल्ठुला रोगहरू सुन्नमा आएका छन्, हाम्रो खाने चिजै शुद्ध छैन, पिउने पानी शुद्ध छैन, फेर्ने हावा शुद्ध छैन, यी सबैमा चाहिँ विषाक्तता छ कि अब हामीले पहिले डाँडा डाँडामा अथवा चाहिँ यसमा रुख बिरुवा बर पिपल लगाउँथ्यौँ, अहिले ती फाँड्दैछौँ भने जस्ट अपोजिटमा गइरहेछ कि विश्व। एकातिर जानुपर्ने हाम्रो बुढा बुवाहरू हजुरबुवाहरू अहिले पनि घिउ खानुहुन्छ, हामी चाहिँ घिउ खान डराउँछौँ। यस्ता यस्ता कुराहरू जुन हाम्रो दैनिक जीवनको सबैभन्दा भित्री पाटोलाई अध्ययन गर्छ त्यो प्राकृतिक चिकित्सा थियो, तर अहिले यी सबै हामी ओझेलमा छौँ होइन। अब यो प्राकृतिक चिकित्सा आयुर्वेदसँग केही हदसम्म मिल्छ, किनभने आयुर्वेदले पनि यो होलिस्टिक एप्रोचै हेर्छ होइन। स्वस्थ स्वस्थ रक्षणम भन्ने जुन पहिलेका ऋषिमुनिहरूको कन्सेप्ट हो, त्यसैबाट विकसित भएर अब अनेकमा चाहिँ पछि चाहिँ केही फरकपन पनि आएर उपचारमा आएको।
यसलाई यसरी हेर्न सकियो, आयुर्वेदको एउटा हाँगो अथवा एउटा पाटो चाहिँ प्राकृतिक चिकित्सा भनेर यो छुट्टै छुट्टै हो।
यस्तो हाँगो पाटो पात रुख जरा भन्ने हुँदैन, यी उपचार शैली र आफ्नो कन्सेप्चुअल फ्रेमवर्क हुन्छ जे चिजको पनि, त्यो उपचार कसरी सम्भव हुन्छ। जसरी हामीले अहिले ब्लड प्रेसर हाई भयो भने झ्यापै चाहिँ गएर औषधिको ट्याब्लेट खाइहाल्छौँ, टाउको दुख्यो भने सिधै गएर अब बजारमा चलेका जुन नामका छन् ती नाम भन्छौँ अनि त्यो ल्याएर खाइहाल्छौँ। तर त्यो टाउको किन दुखेको थियो अथवा मेरो ब्लड प्रेसर किन बढिरहेको थियो, मलाई चाहिँ यो चाहिँ कोरोनरी हार्ट डिजिजको झन् कुरा गर्नुभएको छ, यस्ता चिज किन लागिरहेका छन्, क्यान्सर किन भइरहेछ, मेरो मृगौला किन फेल भइरहेछ भन्नेतिर लागेनौँ कि। जस्तै हामीले अब मृगौला फेल भयो भने अब म चाहिँ सरकारको कहाँबाट सहुलियत पाउँछु, उपचारमा कहाँ चाहिँ छुट छ, यतातिर लाग्यो भने यो जुन थिङ्किङ प्रोसेस हो नि कन्सेप्चुअली फरक हो। त्यसरी आयुर्वेदमा यो हुँदै नभएको अथवा चाहिँ आयुर्वेदमा एकदम भिन्न पनि होइन, तर आयुर्वेदको फेरि ठ्याक्कै कपी एन्ड पेस्ट हो भन्नु पनि मिल्दैन। यो हाँगा पात यस्तो पनि होइन, आफ्नो यसको चाहिँ दार्शनिक फिलोसफिकल फरकपना छ। उपचारमा सकेसम्म कुनै पनि चिज मुखबाट नलिनु, त्यो प्राकृतिक चिकित्सा हो। तर अब त्यसमा चाहिँ आयुर्वेदले फेरि औषधिका कुरा गर्छ, रसौषधि विभिन्न औषधिको कुरा गर्छ, त्यसमा फेरि फरक हुन्छ। यसरी चाहिँ यी समान एउटा चाहिँ दृष्टिकोण भए तापनि केही कुराहरू उपचारको कुरा, जीवनशैलीको कुरा, व्यवस्थापनको कुरा, यी सबैमा चाहिँ केही फरक देखिन्छ। त्यसै कारणले अहिले आयुर्वेद विभागको नाम पनि वैकल्पिक चिकित्सा, हुन त वैकल्पिक विकल्पको कुरा हो, विकल्प कसलाई के को विकल्प भन्ने पनि फेरि त्यो अर्को समस्या हुन सक्ला होइन।
प्रश्न आउँछ।
तर यो जे भए तापनि हाम्रो नामाकरण यसरी नै भएको छ भने अब हामी यसैभित्र गोलबन्द भएर अगाडि बढ्नुपर्छ भन्ने उसमा चाहिँ हामी यहाँ छौँ।
यहाँ त प्रमुख भएको नाताले आयुर्वेद र वैकल्पिक चिकित्सालाई सँगसँगै लानुपर्ने जिम्मेवारी दायित्वमा हुनुहुन्छ।
हजुर,
अहिले मैले भने नेपाल खुला औषधालय, जडीबुटीको भण्डार, ऋषिमुनिहरूको तपोभूमि हुँदाहुँदै पनि हाम्रो यो विधा पछाडि पर्नुको कारण के देख्नुहुन्छ? किन पछाडि पर्यो होला?
हेर्नु यो एकदम सजिलो क्वेसन छ, सजिलो कुरा छ होइन। यो हरेक चिज ब्लुम हुनुको एउटै कुरा इन्भेस्टमेन्ट हो। कुनै पनि हरेक कुराको इन्भेस्टमेन्ट हुन्छ, त्यसमा बौद्धिकताको इन्भेस्टमेन्ट हुनसक्छ, सबभन्दा ठुलो पैसाको इन्भेस्टमेन्ट होला। हामी राज्य त्यतिसम्म एकदम सक्षम पनि छैनौँ होला, ताकि यी सबै लुप्त भएका चिजहरूलाई एकदम उजागर गर्न भने लगानीको कुरा पहिलो पाटो आउँछ। अब यसै त स्वास्थ्यमा सानो लगानी छ, त्यसमा पनि विदेशको देश विदेशको चाहिँ एनजिओ आइएनजिओहरूको छ र यत्तिको भएको छ, त्यो एउटा पाटो त्यही नै हो। हेर्नुहोस्, अर्को पाटो हामीमा मलाई लाग्छ, म त्यो मेरो व्यक्तिगत कुरा हुनसक्छ, विभागको अथवा सरकारी अथवा यो हुन सक्दैन, हामी काम गर्नेमा पनि हीनताबोध हुनसक्छ कि हामी त यस्तो उसमा छौँ क्यारे भनेर त्यो अलिकति आफ्नो कुरा बोल्नेको पिठो बिकिरहेछ नि त होइन, त्यो कुरामा पनि पछि छौँ कि। जस्तै अब संसारमा के चिज पूर्ण देख्नुभयो, केही देखिँदैन हामी त होइन, हरेक चिजमा समस्या छ। एलोप्याथिक सिस्टमभित्र पनि समस्या होला, उपचार विधिमा पनि समस्या होला, कतिपय औषधिले काम गरिरहेछन्, कतिपय सर्जरी फेलर भइरहेका छन्, यी यावत कुराहरूमा त्यो पनि सक्सेस त छैन। हामीले सानोभन्दा सानो यदि हेल्थ सिस्टमलाई सपोर्ट गर्छौँ भने त्यो पनि ठुलो कुरा हो, तर त्यसलाई हामी भन्न लजाइरहेका हौँ कि डराइरहेका हौँ कि, यो चाहिँ मलाई दोस्रो पाटो जस्तो लाग्छ। पहिलो कुरा त हेर्नुहोस्, लगानी नै कमी छ। हाम्रो जनशक्ति उत्पादनमा धेरै अनुसन्धानका पाटामा लगानी कम छ। हेर्नुहोस्, जनशक्ति उत्पादन त हुन्छन्, तर त्यसले चाहिँ अहिलेको वर्तमान स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, अनुसन्धानका पाटाहरू, विदेशमा भएका कुराहरू, यी सबैलाई समग्र रूपमा अध्ययन गर्न सकिरहेको छैन कि। अनि हामी उत्पादन त गरिरहेछौँ, कस्तो खालको गऱ्यौँ, र यो बाहेक पनि फेरि अरू पनि कुराहरू छन् कि अरू सेक्टरसँगको समन्वयको पनि हामीसँग अभाव छ। जस्तै सरले भन्नु, विदेशमा धेरै कुराहरू समन्वयमा अरूसँग भइरहेका छन् भने हामी एक्लै एक्लै कुदिरहेका छौँ कि, हामी एक्लै नै सबै सर्वे सर्वा हौँ कि, त्यो पनि भनिरहेका छौँ कि, यी यावत कुराले हुनसक्छ सर यो पछि पर्नुको कारण। तर सधैँ पछि पर्नु चाहिँ हुँदैन।
अब यसलाई भनौँ न, यसलाई जनमानसमा मलाई त लाग्यो तपाईँले भन्नुभयो, तपाईँको जस्तै मेरो पनि व्यक्तिगत होला, यसप्रति मान्छेलाई विश्वास नभएर अथवा छिट्टो चाहिँ उपचार चाहिएर भनौँ हार्टमा समस्या भइसक्यो, अब वैकल्पिक प्राकृतिक चिकित्सातिर गर्दा म बाँच्दिनँ भन्ने डरले तुरुन्तै एलोपेथीतिर जाँदा तत्काल ट्रिटमेन्ट हुने भएर त्यस्तो भएको हो कि अथवा जनचेतनाको कमी हो कि, यसतर्फ यहाँहरूले चाहिँ कस्तो कार्ययोजना बनाउनु भएको छ भविष्यको लागि र कसरी अगाडि जाने सोच रहनु?
हजुर, यस्तो हुन्छ। यसमा चाहिँ अब यो अलिकति शिक्षाको अथवा चेतना स्तरको पनि कमी हुनसक्छ, किनभने मलाई चाहिँ अहिले मेरो दुखी राख्छ अथवा म चाँडैभन्दा चाँडै निको हुन्छु, तर त्यसले आफूलाई असर पनि पार्न सक्छ भने हामीले अध्ययन चाहिँ गर्दैनौँ कि सेल्फ स्टडी भन्छ नि, जस्तै शरीर त मेरो हो, डाक्टर साहब अथवा अरू भने त दोस्रो पार्टी हुनुहुन्छ, उहाँले जे भन्यो त्यही नै ठिक होला भन्ने मात्रै होइन कि आफूले पनि मेरो लागि के ठिक रहेछ। अहिले त धेरै कुराहरू सहजीकरण पनि छ पढ्नको लागि, अथवा मेरो समस्यामा सबभन्दा बेस्ट उपाय के हुन सक्दो रहेछ, त्यतातिर कमी भन्दा पनि ल यस्तो भएछ, ल तपाईँको सुगर त हाई भइसक्यो, ल अब ब्लड चाहिँ यो चाहिँ डायबिटिज भइसक्यो, तर त्यसलाई पनि मेन्टेन गर्ने त अनेक विधिहरू छन्। यस्ता कुरामा नगइकन हामी सिधै औषधिमा त्यो एउटा चाहिँ चेतना स्तर पनि भन्न सकिन्छ, किनभने झ्याप्पै चाहिँ औषधि खाइहाल्नुपर्छ भन्ने एक प्रकारको हामीले त्यस्तो खालको शिक्षा पनि गयो कि, अथवा चाहिँ होइन यो चाहिँ यति लेभलसम्म त हामीले विभिन्न तरिकाले मेन्टेन पनि गर्न सक्छौँ। क्यान्सर चिजहरू अहिले जुन बजार सबैभन्दा समस्या, अब हामी पनि त्यसबाट अछुतो हुँदैनौँ, जति पनि प्रयत्न गरौँ आफू अछुतो नहुन सक्छ, किनभने प्रकृति त यही नै छ होइन, खानेकुरा त यिनैहरू छन्, विषाक्तता नभएको चिज त अब त्यो संसारमा कहीँ नपाइएला, आफ्नो उत्पादन छैन, घरको सबै सिस्टम गाउँले परिवेश, गाउँ र सहरको पहिलेको अन्योन्याश्रित सम्बन्ध थियो, त्यो त अहिले पूर्ण रूपमा छेद विच्छेद छ होइन। गाउँमा चाहिँ बोक्ने त सास र लास मात्रै छ, यो मेरो आफ्नो प्रिन्सिपल सास त्यो खानालाई खाद्यान्न पुऱ्याउँछ, लास त्यहाँ भएका बिरामीहरूलाई बोक्ने एम्बुलेन्स हिँड्छन्। यस्तो अवस्थामा पुगिसके पछाडि अब हामीले चाहिँ यो प्राकृतिक चिकित्साहरू अथवा आयुर्वेद लगायतका यिनीहरूले जीवनशैली पनि सिकाउँछन्। हामी त्यो शैलीमा हाम्रा पूर्वजहरूले सिकाएको पाठ चाहिँ पढ्नुपर्छ है। जस्तै अब अहिले के छ भने योग भनेको कसैले आएर गराइदियो भने यसो गरिदिने, नत्र भने त्यो मेरो लागि हो भन्ने कन्सेप्ट नेपालमा चाहिँ धेरै डेभलप हुन सकेन। यो त्यस विषयमा सरले नै भन्नु होला, त्यो त आफ्नो लागि गर्ने चिज त आफू कन्सियस हुनु पऱ्यो पहिले भन्ने नै सिकाउँछ यी पाटाहरूले। यी कारणले पछि परेको छ, तर पृथ्वी घुम्छ भने जस्तै सबै चिज घुमेर लास्टमा त्यही नै आउँछ।
पाला आउँछ। ओके सर, जस्तो योग ध्यानका कुरा भयो अथवा प्राकृतिक चिकित्सा, मान्छेलाई मलाई यही लाग्यो विश्वास नभएर हो कि अथवा यसबाट पनि ट्रिट हुन्छ र भन्ने प्रुफ, अथवा अहिले त प्रुफ साइन्सले विज्ञानले प्रुफ खोज्छ, क्लिकमा मान्छेले संसार हेरिरहेको छ, तुरुन्तै रिकभर नहुने भएर हो कि किन यसप्रति आकर्षण बढ्न नसकेको होला र त्यो आकर्षण बढाउन चाहिँ हामीले के भूमिका निर्वाह गर्नु पर्ला?
हजुर, यसमा दुईटा कुरा मलाई लाग्छ। अहिले हाम्रा जस्ता देशहरूमा के चिन्तन विकास हुँदै गयो, विशेष त यताका 50 वर्षमा भन्छु मैले, के चिन्तन विकास हुँदै गयो भन्दाखेरि हाम्रो काम पैसा कमाउने हो, किनकि त्यो पैसाले राम्रोभन्दा राम्रो डाक्टर खरिद गर्न सकियोस्, राम्रोभन्दा राम्रो अस्पताल खरिद गर्न सकियोस्, राम्रोभन्दा राम्रो औषधि खरिद गर्न सकियोस्। अरू जिम्मेवारी हाम्रो होइन। हाम्रो जीवनका प्रति हामी सजग हुन जरुरी छैन।
म कुनै दिन बिरामी भएँ भने डाक्टर सजग भए हुन्छ, त्यहाँ भएको अस्पतालको सेवा सजग भए हुन्छ, या कुनै फार्मेसी या वैज्ञानिकहरू औषधि खोजमा सजग भए हुन्छ। मेरो जिम्मेवारी भनेको त्यो सबै खरिद गर्न सक्ने सामर्थ्य तयार गर्नु हो भन्ने गलत चिन्तन जब विकास भयो, त्यो चिन्तनले के गर्यो भन्दाखेरि आफ्नो बारेमा जान्ने र आफूलाई सन्तुलित कसरी राख्ने शारीरिक रूपमा मानसिक रूपमा भन्ने कुरालाई हामीले बिर्सँदै गयौँ र हाम्रो स्वास्थ्य पनि अरूको जिम्मा मात्रै हो, हाम्रो जिम्मामा केही पनि छैन भनेर सोच्यौँ। जसले गर्दाखेरि पनि यो जीवनशैली परिवर्तनका कुराहरूमा, प्राकृतिक जीवन पद्धतिका कुराहरूमा हामी टाढिँदै गयौँ। दोस्रो कुरा के हो भन्दाखेरि आकस्मिक उपचारका लागि आधुनिक चिकित्सा एलोपेथीको विकल्प छैन, हामी त्यसलाई स्वीकार्छौँ।
ओके।
तर जब दीर्घकालीन समस्याहरू छन्, अघि पनि हामीले भन्यौँ नसर्ने रोग या सर्ने रोगहरू पनि आउने कारक तत्त्वहरू हाम्रो शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएर होला, अरू कारणले होला, आकस्मिक सरुवा रोगहरूले पनि हामीलाई छिट्टो आक्रमण गर्ने परिस्थितिबाट जोगिनका लागि होला। यिनीहरूका लागि त प्राकृतिक जीवनशैली, प्राकृतिक चिकित्सा, हाम्रा रैथाने चिकित्सा पद्धति, मैले त सामूहिक नै भन्छु, योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता कुराहरू हाम्रा लागि मूल्यवान थिए। अब त्यो हामीले बुझेनौँ। दोस्रो कुरा मलाई के लाग्छ भन्दा सायद हामीले अहिलेसम्म नेपालमा नेपालको कला संस्कृति र विज्ञान विश्वभरि लैजानुपर्छ भन्ने चिन्तन विकास गर्ने हाम्रो त्यस्तो संरचना विकास हुन सकेन। जसले गर्दाखेरि जस्तो कि हामी अरू देशमा देख्छौँ नि, छिमेकी देशहरूले आफ्ना चिकित्सा पद्धतिहरूका, आफ्ना रैथाने चिकित्सा पद्धतिहरूलाई कति विकास गरेका छन्। चिनले चाइनिज ट्रेडिसनल मेडिसिनहरूलाई कति विकास गरेका छ, त्यस्तै थाइल्यान्ड, कोरियाहरूले आफ्ना चिकित्सा पद्धतिहरूलाई विकास गरेका छन्, पश्चिमा देशहरूले आधुनिक चिकित्सा एलोपेथीलाई संसारभरि पुर्याउन काम गरिरहेका छन् भने नेपालको पनि दायित्व होइन र योग, प्राकृतिक चिकित्सा, आयुर्वेद लिएर विश्व बजारमा जाने हो भनेदेखि त यो नेपालको रैथाने चिकित्सा पद्धति हो, यसबाट यति बढी लाभ लिन सकिन्छ भनेर विश्व जगत आकर्षित हुन सक्दैन थियो, अवश्य सक्थ्यो नि। हामीले विश्वको एउटा स्वास्थ्य रक्षाको गन्तव्य नेपाललाई बनाउन सक्थ्यौँ। किन भन्दा यसमा त मौलिक रूपमा अझै पनि प्रकृति बिग्रिया छैन, अझै पनि कैयन कुराहरू राम्रा छन्। थोरै कुरा मात्रै हामीले परिमार्जन गऱ्यौँ भने पनि हामीले धेरै कुरा गर्न सक्थ्यौँ। यो कुरामा हाम्रो राज्य अलि सोच्न सकेन कि या त्यो सोच्ने परिस्थिति बनेन कि, किन
सुस्ताएर अथवा झकझकाउनेहरूको पनि कमी भयो कि, हामी जस्तो झकझकाउनेहरू यो विषय बुझाउनेहरूको पनि कमी भयो कि, अथवा जिम्मेवार निकायले त्यो अनुसार भूमिका निर्वाह गर्न पनि सकेनन् कि?
होइन। अब अहिले अब यति प्राकृतिक चिकित्सा दिवसको उत्सव मनाइरहेको बेलामा नमिठो शब्दहरू प्रयोग नगरौँ भन्ने लाग्छ मलाई। तर कुरा के हो भन्दा प्राकृतिक चिकित्साकै कुरा गर्ने हो भने आज हामी जुन संवाद गरिरहेका छौँ यो ठाउँमा यो दिनमा आइपुग्दा नेपाल सरकारले प्राकृतिक चिकित्सालाई राष्ट्रिय चिकित्सा पद्धतिका रूपमा मान्यता दिएको 22 वर्ष भयो। तर कानुनी अब राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउन थालेको पनि, सरकारले मनाउन थालेको पनि अब हामी 7औं वर्षमा प्रवेश गरेका छौँ, छैटौँ वर्ष पुरा गरेर।
दिवस मनाउन थाले चाहिँ 6 वर्ष प्लस र 7 नम्बर जाँदैछ।
र यो अवस्थामा नेपाल सरकारले सामुदायिक तहमा या अन्य ठाउँमा खुलेका प्राकृतिक चिकित्सालयहरूलाई केही सहयोग गरेका छ, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। तर नेपाल सरकारको आफ्नै एउटा कुनै अस्पताल या चिकित्सालय छैन र सिङ्गो नेपालभित्र सरकारको प्राकृतिक चिकित्सकको एउटा पनि दरबन्दी छैन। अब यो बेलामा 22 वर्ष पर्खिँदाखेरि पनि एउटा दरबन्दी जन्मिन सकेका छैन अहिलेसम्म, जसले गर्दा करिब करिब 70 भन्दा बढी प्राकृतिक चिकित्सकहरू भारतमा पढेर आउनुभयो। उहाँहरू अहिले विदेशतिर पलायन भइरहनु भएको छ। अहिले हेऱ्यो भनेदेखि 10-15 जना पनि नेपालभित्र पाउन गाह्रो भइसक्यो, किन भन्दा बाहिर हो।
भनेपछि यसको आकर्षण विदेशमा चाहिँ छ।
तर हामीले यहाँ ती हाम्रा आफ्ना देशका चिकित्सकहरूलाई नेपालमा राखेर नेपालीको सेवाका लागि उपयोग गर्न सकेनौँ। अर्कोतिर भन्यो भने शिक्षामा पनि धेरै काम भएको छ। नेपाल संस्कृत विश्वविद्यालयले 5.5 वर्षको BNYS पाठ्यक्रम पास गरिसकेका छ।
यता काठमाडौँ विश्वविद्यालयले अब उच्च शिक्षामा प्राकृतिक चिकित्सालाई जोड्ने भनेर लागिरहेछ। मनमोहन प्राविधिक विश्वविद्यालयले BNYS को पाठ्यक्रम निर्माण गरिसकेका छ, अरू विश्वविद्यालयहरू पनि लागिरहेछ। अब यस्तो बेलामा जनशक्ति कहाँ उपयोग हुने भन्ने कुराको उत्तर छैन हामीसँग। अहिले बल्ल हामी अब हामीलाई एउटा खुसी पनि किन लागेको छ भन्दा लामो समयदेखि जहाँ जहाँ रहनुभयो प्राकृतिक चिकित्सा र अरू वैकल्पिक चिकित्सालाई पनि माया गर्ने डाक्टर साहब चाहिँ महानिर्देशकका रूपमा भर्खर पाएको छौँ हामीले। अहिले हामी आशा गरेका छौँ कि अब केही हुन्छ, किनकि विभाग सक्रिय भयो भनेदेखि त्यति बेला धेरै काम हुनसक्छ। त्यो भनेर मैले पुराना विभागीय प्रमुखहरूलाई आक्षेप लगाउन खोजेको होइन, उहाँहरूका पनि आफ्ना समस्याहरू थिए होलान्, तर चाहिँ अहिले बढी हामी प्राकृतिक चिकित्सकहरू बढ्ता आशावादी भएका छौँ, किनकि उहाँ जहाँ जहाँ रहनुभयो त्यहाँ भएका सकारात्मक परिवर्तनहरूले
बाध्यता अप्ठ्यारा थियो होला, देख्दा आशा जगाएको छ।
हामीलाई पनि के भन्दा अब केही हुन्छ भन्ने लागेको छ। त्यसैले आशावादी पनि छौँ बढी र भोलिका दिनमा पक्कै राम्रो भएर जाला।
डाक्टर साहब, यो आशालाई निराशामा नबदल्ने गरी के कस्ता कार्ययोजना निर्माण गर्नुभएको छ भविष्यमा यो प्राकृतिक चिकित्सा र वैकल्पिक चिकित्सालाई अगाडि बढाउने कार्ययोजना चाहिँ के हो?
अनि यसबारेमा म त एकदम स्पष्ट छु सर। यो आयुर्वेद लगायत वैकल्पिक चिकित्सा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले तय गर्नुपर्छ र गरेका पनि छौँ। र हामीले सम्पूर्ण कुराहरू गर्छौँ भनेर पनि हिँड्नु हुँदैन होइन। अहिले बजारमा जानु भने 100%, 200% घर घरमा आएर उपचार गर्छु, अनेक किसिमका यो सूचना पनि आउँछन्। मैले त अघि हजुरकै शब्द सापटी लिएँ, सञ्चार माध्यमले चाहिँ पनि एउटा एकदम सकारात्मक भूमिका खेलिदिनु पर्ने थियो, त्यो अभियसली एकदम कम छ होइन। यस्तो प्लेटफर्महरूमा बोलिदिनु अथवा देशभरिलाई चाहिँ जानकारी दिनु पाउनु पनि हाम्रो लागि गर्वको कुरा हुन जस्तो लाग्यो। अब रह्यो हाम्रो नीतिगत रूपमा हामी के छ भने हामीसँग सबै कुरा इपिटोम जुन अङ्कुरण छ कि सबै चिज छ, तर त्यसलाई चाहिँ अलि बढाउन र हुर्काउन सकेका छैनौँ। प्राकृतिक चिकित्सा लगायतका अरू सबैको दुईवटा साझा समस्या छ देशमा। यो 12-13 वर्ष अगाडि पनि सरसँग स्वास्थ्य मन्त्रालयमा हुँदा सहकार्यमा पनि त्यहीँ थियौँ, आजका दिनमा 12 वर्ष पछाडि पनि त्यही कुरामा छौँ।
अवस्था ज्यूका त्यहीँ छ। ओके,
खास कुरा के हो भने यो चिजहरू वैकल्पिक चिकित्सा लगायत यस्ता जनशक्तिहरू एउटा दर्ता हुने काउन्सिलको अभाव छ देशमा। सबै चाहिँ विभिन्न अब नेपाल स्वास्थ्य परिषदमातिर अथवा हुनुहुन्छ, तर स्वास्थ्य व्यवसाय परिषदले उहाँलाई चिकित्सकको रूपमा त्यो अन गर्दैन।
चिन्दैन।
त्यो आफू पढेर आएको छ चिकित्सक, दर्ता भएको छ नन चिकित्सक व्यवसायी। त्यो हिसाबले पनि उहाँलाई एउटा सबभन्दा ठुलो मनभित्र होला, मलाई त्यस्तो लाग्छ, यो मेरो व्यक्तिगत कन्सेप्ट हो। दोस्रो कुरा हामीले चाहिँ सरकारी लेभलमा सानो भए पनि स्केलमा उहाँहरूसँग सहकार्य गर्न सकेका छैनौँ। अब एलोपेथिक सिस्टममा त टाढै जाओस्, आयुर्वेद सिस्टममा पनि हामीले उहाँहरूसँग सहकार्य गर्न सकेका छैनौँ। केही कुराहरू हाम्रो स्वास्थ्य सेवा ऐन र नियमावलीमा समस्या छ, त्यो समस्यालाई हामीले चिर्नुपर्छ। 12 वर्ष भएछ, त्यति बेला चाहिँ यो एक्जिक्युटिभ भनौँ न, अब कार्यकारी पदमा थिइनँ होला, तर हामी आवाज उठाएकै थियौँ। अब अहिले चाहिँ त्यो स्थानमा आइसकेपछि म यति दुईवटा कुरालाई चाहिँ सकेसम्म
नीतिगत व्यवस्था गर्ने, मस्यौदा गर्ने अवस्थामा हुनुहुन्छ।
मसौदा गर्ने र मन्त्रालयमा गएर भन्न सक्ने अवस्थामा छु, भनिसकेका पनि छौँ। नीतिगत निर्णयको लागि हामीले मन्त्रालयसँग सहकार्य पनि गरिसकेका छौँ, मन्त्रालय सचिवज्यूहरूसँग यो विषयको गम्भीरता पनि भनिसकेका छौँ। हजुरको च्यानल मार्फत हामीले फेरि पनि यो आग्रह के गर्छौँ भने कुनै पनि चिकित्सा पद्धतिलाई टेक्ने ठाउँ दिनुपर्छ होइन। टेक्ने ठाउँ दिएपछि बल्ल उसले आफ्नो कति सक्षम छु देखाउँछ होइन। बिरामीलाई उपचार गर्ने जुन सिचुएसनै नबनाइसके पछाडि त बाहिर बाहिर बोलेर मात्रै हुँदैन। यति दुईवटा कुरामा हामी लाग्छौँ। यो एक वर्षमा हामी यति दुईवटा काम गर्न सक्यौँ भने धेरै कुराहरू हामी सुरुवात गर्न सक्छौँ। धेरै ठुलो चाहिँ ड्रिम लिएर पनि नेपालमा हामीले जस्तो देशमा सम्भव पनि छैन जस्तो लाग्छ होइन। किनभने अब ठुला ठुला अर्बौँ अर्बौँका रिसर्च गरौँ होइन, हामी यो रिसर्च गर्छौँ त्यो भन्न सक्दैनौँ। हामीसँग जहिले पनि अभाव हुने आर्थिक स्रोतकै हो। ठुलो ठुलो लगानी अरूको त्यस्तो पनि देखिँदैन।
त्यस कारणले उहाँहरूको दर्ता चिकित्सकको रूपमा हुनुपर्छ। त्यो आयुर्वेद तथा आयुर्वेद चिकित्सा परिषदले यसमा चाहिँ अब हामीले त्यो पनि एउटा सहकार्यको खाका बनाउँदैछौँ, त्यो गर्नुपर्छ। किनभने आयुर्वेद तथा वैकल्पिक चिकित्सा भइसकेपछि त्यो एउटा गर्ने र सरकारी लेभलमा सुरुमा सरकारका जुन विभाग छन्, केही केन्द्रीय अस्पताल छन् होइन, प्रादेशिक अस्पतालहरू छन्, उहाँहरूसँग सबै चिज होइन, उहाँहरूले पनि के भनिदिनु पऱ्यो भने यो पनि म गर्छु, त्यो पनि म गर्छु, त्यो तरिकाले पनि हुँदैन। हेर्नुहोस्, अहिले जुन वेस्टर्न मेडिसिन अथवा हामी एलोप्याथी भन्छौँ, आधुनिक चिकित्सा भन्छौँ, उहाँहरूलाई चाहिँ ल्याक भइरहेको कुरा के के छ र हाम्रो सुपेरियरिटी के छ, हामीले गर्न सकेर देखाउने कुरा के छ, सानो प्याकेज बनाएर त्यो प्याकेजबाट एउटा स्वास्थ्य प्रणालीमा जुन इन्ट्रिगेटेड भन्छ, त्यसलाई इन्ट्रिगेटेड भन्दा शब्द कहिलेकाहीँ नराम्रो होला, तर त्यो चाहिँ हामीले गर्न सक्ने आफ्नो सुपेरियरिटी हुन्छ नि, आफू सक्षम छु भन्ने त्यो देखाउन सक्यौँ भने बिस्तारै यो कस्तो भन्दा एकैचोटि हो ठुलो रूपमा भन्दा पनि हामी त्यो लेभलबाट इन्ट्री गऱ्यौँ भने अगाडि बढ्छौँ।
कम्बाइनेसनमा दुइटैको कोलाबोरेसनमा स्लो एन्ड ग्रेजुअली यो चाहिँ जाला एउटा ठाउँमा
यो कुरा हामी पहिले हाम्रै क्षेत्रको जनशक्तिहरूसँग एउटा सहकार्य हुन्छ भने त्यस पछाडि चाहिँ नेक्स्ट स्टेपमा हामी राष्ट्रिय स्वास्थ्य प्रणालीमा जस्तै हामी टार्गेटमा जानु पऱ्यो नि त, हामी चाहिँ क्यान्सरको उसलाई चाहिँ दरलाई यति घटाउँछौँ भन्ने हिसाबमा जानु पऱ्यो, डायबिटिज अथवा नसर्ने रोगलाई यतिसम्म तल झार्न सक्छौँ, यो तरिकाले तल झार्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि यस यो भनेर गरायो भने हामी स्वास्थ्य प्रणालीबाट अलग, स्वास्थ्य प्रणालीलाई सबै चाहिएको छ, तर हामीले यो चिजले गरिरहेछौँ भनेर त्यो मेकानिजममा चाहिँ टच चाहिँ भएको छैनौँ।
रिलाइबिलिटी पनि हुनु पऱ्यो।
यो चाहिँ गर्ने हाम्रो उद्देश्य छ। यसमा सबैको सहकार्य चाहिन्छ, उहाँहरूको विशेष होइन होला नि। कतिपयलाई के लाग्छ भने हाम्रो क्षेत्रमा पनि छ कि त्यो भए जतिको रोग हामी ठिक गर्छौँ, हामी तपाईँ आउन सक्नुहुन्न भने म तपाईँको घरमा आएर उपचार गर्छु भन्नेसम्मका प्रचार देखिन्छन् कि भ्रमात्मक।
यो म सोध्नेवाला थिएँ तपाईँलाई, कतिपय ठाउँमा स्पर्श थेरापीदेखि लिएर अनि बिना अपरेसन पाएस कि आदि इत्यादि प्रचार व्यापक हुने ठगी बढ्यो भन्दा त्यसलाई कारवाही गर्ने निकाय के छ?
यस यो चाहिँ हामी सकेसम्म हेर्नुहोस्, हजुर हामी कति होइन हेर्नुहोस्, यो देशमा ठगी यो व्यवसाय जसले रोक्न खोज्छ त्यो धेरै अप्ठ्यारोमा पर्ने अवस्थामा हामी देख्छौँ। तर म आएको एक महिना पनि पुगेको छैन। मेरो एउटा उद्देश्य के छ भने यो ठग गरेर आफू त्यो बिरामी त्यही सिम्टम्स भएको छ भने त्यति औषधि खाँदैनौँ जति बिरामीलाई लेखिरहेछौँ। यो त ठगी हो नि। बिरामी चाहिँ अलिकति पढे लेखेको छैन यसले भने दोस्रो पटक त उसले बुझ्छ नि, त्यो डक्टर बुझ्छ, त्यो पेसा बुझ्छ, त्यो पेसामा लागेका डक्टरहरूको होइन मनोवृत्ति के रहेछ सबै बुझ्छ। त्यस कारणले एकचोटिको यो ट्रिटमेन्ट होइन, यसरी जानु हुँदैन, यस्ता विज्ञापन गर्नु हुँदैन। यसमा हामीले अब प्रहरी प्रशासनदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर हामी के केसँग जोडिन्छ, जस्तै सूचना पाएँ भन्दैमा त्यो सूचना प्रसारण पनि कति लेभलको, किनभने सूचना प्रसारण गर्ने निकायले पनि सोच्नुपर्छ कि होला कि यस्तो सूचना प्रसारण गरिदिन मिल्ने कि नमिल्ने, पैसा पाएँ भन्दैमा, यीसम्मको पनि हामीले एकचोटि छलफल हजुर हुनुपर्छ जस्तो लाग्छ।
न्यूनतम आचार संहिता सबैले पालना गर्नु पऱ्यो भन्ने आएको। अब थोरै छोटो, हामी समय एकदम थोरै छ, तर नेपालमा यो प्राकृतिक चिकित्साको जनशक्ति अध्ययन गर्ने अवस्था के छ कि छैन, जनशक्ति कति छ, त्यसको प्रपर प्रयोग चाहिँ कसरी गर्ने कार्ययोजना केही छ यसमा?
हजुर यस्तो छ सर, यसमा चाहिँ अहिलेसम्म हामीसँग यो आयुर्वेद चिकित्सा परिषदमा यो जनशक्तिको यो दर्ता नहुने भएकोले र एनएचपिसीसँग त्यति साह्रो, किनभने यो अलिकति कन्फ्रोन्टेसन छ कि विवाद जस्तो, जस्तै स्वास्थ्य निकायहरूको नियमन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग त्यो मातहतका संस्थाहरूले गरिरहेको छ भने जनशक्ति चाहिँ त्यो मातहत छैन। यो कारणले गर्दा पनि त्यहाँ अलिकति नमिलेको, तालमेल नमिलेको अवस्था छ। जनशक्तिहरू एकदम न्यून हुनुहुन्छ, भएका पनि सरले भनिहाल्नुभयो, किनभने यहाँ चाहिँ कुनै फ्युचर देख्नुहुन्न। त्यही जनशक्ति अमेरिका अथवा विदेशमा गएर यति राम्रो पर्फर्मेन्स छ, उहाँहरूलाई त्यसलाई welcome गरिराख्नु भएको छ। त्यही हामी चाहिँ त्यो विनायले अथवा कस्तुरीले आफ्नै खाग के के खोजेर हिँड्छ भने जस्तै भइसक्यो होइन, हामी अवस्थामा त्यो छौँ।
नथाहा पाएर खोजे जस्तो अवस्था
यी चाहिँ राज्यका गहना थिए, तर गहना कहाँ छन्? माटो मुनि छन् होइन। गहनाहरू कहाँ छन् कहाँ छन् सबै एकदम अन्धकारमा छन्। यसरी राख्नु हुँदैन, थोरैभन्दा थोरै भए पनि यो चिजहरूलाई अङ्कुरण सँगसँगै वृद्धि विकासमा लानुपर्छ। राज्यले यसरी जान्छ, हाम्रो लबिङ त्यही हुन्छ। आयुर्वेद विभाग स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा विभाग हो, तर पनि विभागले चाहिँ आफ्नो भोइससहित आफ्नो कार्ययोजनासहित मन्त्रालयमा पेस गर्ने, स्वास्थ्य मन्त्रालयले पनि हामीले लगेको सही कुरा र त्यसमा चाहिँ जुन हुन्छ नि एकदम गर्न सक्ने र त्यसको ब्याकग्राउन्ड ठिक छ भने मन्त्रालयहरू पनि पास नहोला जस्तो लाग्दैन सर।
गर्न सक्ने सम्भावित कुराहरू। ओके डाक्टर साहब, जस्तो यो हामी भन्छौँ नि एलोपेथीमा चाहिँ प्रिभेन्टिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ मेथड भने जस्तो हाम्रो यसो प्राकृतिक चिकित्सामा त्यो अवस्था छ कि छैन, एउटा प्रश्न।
हजुर,
अर्को चाहिँ यसको सम्भावना, चुनौतीको हामीले देख्यौँ, सम्भावना कति छ, योबाट के के मात्रै हुनसक्छ र विश्वव्यापी बनाउन सकिन्छ कि सक्दैन?
अब यसमा दुईटा कुरा यहाँले सोधेको प्रश्नमा यो प्रतिरक्षात्मक, प्रवर्धनात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक चारै स्वास्थ्यका पाटोहरूमा प्राकृतिक चिकित्साले काम गर्न सक्छ। तर अब दोस्रो कुरा के हो भन्दा अघि मैले जुन भने मुटुका रोग या उच्च रक्तचाप या मधुमेह, यो सबै अवस्थामा निको हुन्छन् या हुन्नन् भन्ने कुरा चाहिँ बिरामीलाई हेरिसकेपछि निर्धारित गर्ने कुरा हो। एउटा त रोग लाग्नै नदिने कुरामा सबभन्दा बढी काम गर्छ यसले।
छ, यसमा छ, त्यो छ,
अर्को रोग लागिसकेपछि पनि कुन तहसम्म त, जस्तो यो भ्रम पनि नजाओस् कि क्यान्सरको चौथो चरणमा छ, ऊ चाहिँ अब हस्पिसमा लैजानु पर्ने छ या अन्त कहीँ उसलाई सघन उपचार चाहिएको छ, प्राकृतिक उपचारमा ल्याऊ हामी चट पार्छौँ भनेर चटकी भाषा बोल्न मिल्दैन। त्यही भएर मैले अगाडि नै यो कुरा भनेको थिएँ कि आकस्मिक उपचार र सघन शल्य चिकित्साका लागि एलोप्याथी चिकित्साको विकल्प छैन। तर धेरै हिस्सा त हामी त्यस्ता रोगभन्दा अरू रोगहरूबाट आक्रान्त छौँ। दोस्रो कुरा, यो उपचारका क्रममा पनि जस्तो उच्च रक्तचापै भनौँ एउटा कुनै उदाहरण, एउटा के हुनसक्छ भन्दा प्रारम्भिक दिनमा देखियो भने उसको जीवनशैली बदलेर उसलाई कहिले औषधि खानै नपर्ने बनाउन सकिन्छ। दोस्रो, अत्याधिक धेरै औषधि खाइरहेको थियो भने औषधिको दर घटाउन सकिन्छ।
कम गराउन सकिन्छ,
3टा औषधि खानु परेको थियो भने एउटा औषधि खाला, 50 mg खानु परेको थियो भने 5 mg ल्याउन सकिएला। दोस्रो त्यो पनि सोच्न सकिन्छ। भने निरन्तर रूपमा औषधिको दर केही वर्षका अन्तरालमा बढ्दै गएको छ भने त्यसलाई स्थिर राख्न सकिएला। यी विभिन्न चरणमा हामीले काम गर्न सक्छौँ। त्यही भएर यो बिरामीलाई हेरेपछि निर्धारित गर्ने कुरा हो। अर्को कुरा, हामीले कुनै पनि चिकित्सा पद्धतिले, मैले प्राकृतिक चिकित्साले, आयुर्वेदले या युनानीले, होमियोप्याथीले, एलोप्याथीले भन्दैन, कुनै पनि चिकित्सा पद्धतिका बलिया पाटा पनि छन् र कमजोर पाटा पनि छन्। मैले मेरो चिकित्साको कमजोर पाटो भन्न सक्नुपर्छ, त्यो हैसियत राख्नुपर्छ मैले। जस्तो प्राकृतिक चिकित्सामा आकस्मिक उपचार छैन, अहिले 2 घन्टा 4 घन्टा एक दिनभित्र कोही मर्दैछ भनेदेखि हामीले केही गर्न सक्दैनौँ, या उसलाई सघन उपचार चाहिन्छ तत्काल जीवन रक्षाका लागि भने हामीले केही गर्न सक्दैनौँ। त्यो मैले भन्न सक्ने सामर्थ्य राख्छु त्यसमा। भने अरू चिकित्सा पद्धतिले पनि एउटा सामान्य समस्याका लागि जिन्दगीभरि औषधि खुवाउने, अनि पछि आएर 2 वर्ष एउटा औषधिले चलेको थियो, अर्को 2 वर्ष दुईवटा औषधि गर्ने, अर्को वर्ष 4वटा औषधि गर्नेतिर किन जाने? त्यसका विकल्पहरू छन् भने त्यो विकल्पका बारेमा पनि सोच्नुपर्छ। त्यही भएर सबै चिकित्सा पद्धति 100% सामर्थ्यवान छैनन्, सबैका कमजोर पक्ष पनि छन्, बलिया पक्ष पनि छन्। भने त्यो बलिया बलिया पक्षलाई एक ठाउँमा जम्मा गरेर, सबै चिकित्सा पद्धतिका बलिया पक्षलाई एक ठाउँमा जम्मा गरेर लोकहितमा प्रयोग गर्नुपर्छ। यदि त्यस्तो गर्न सक्यौँ भने सस्तो, सरल र दिगो उपचार सेवा दिन सक्छौँ। तर कहिलेकाहीँ के पनि भइरहेछ भन्दा हरेक चिकित्सा पद्धतिले आफ्ना कमजोर पक्ष भन्न डराउने, अनि पछि बलिया पक्षको मात्र चर्चा गर्ने र त्यसैमा गुमराह गर्ने चलन पनि चलिरहेछ। यो सायद हामीले चिकित्सालाई सेवाभन्दा बढी व्यवसायतिर ढल्कायौँ कि त्यसले गर्दाखेरि हामीले चिकित्सा भनेको एउटा सर्वमङ्गलका लागि हो भन्ने चिन्तनलाई छोड्यौँ कि
व्यवसायतिर। छोटोमा अन्तिम सुझाव के छ हजुरको यो सन्दर्भमा आज?
अब यसमा मेरो त सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि दुईटा कुरा मैले राख्न चाहन्छु। एउटा त म पहिलेदेखि एउटा अभियानमा थिएँ, 30-40 वर्ष भइसक्यो, सर्वधारा चिकित्सा सत्यान्वेषण एवं समन्वय अभियान। सबै चिकित्सा पद्धतिको सत्यान्वेषण हुनुपर्छ, उसको सामर्थ्य के हो, कमजोरी के हो, र त्यो सामर्थ्यलाई जम्मा गरेर लोकहितमा प्रयोग गर्नुपर्छ। यो सरकारले पनि गर्नुपर्छ। अर्को कुरा जीवनशैलीसँग सम्बन्धित कुरा चाहिँ सरकारका सञ्चार माध्यमहरूले, सरकारका नीति नियमहरूले बोल्न सक्नुपर्छ। जस्तो यहाँलाई एउटा उदाहरण दिउँ, यही भर्खर एक महिना पनि भएको छैन, हाम्रो छिमेकी देश भारतमा आधुनिक चिकित्सा एलोप्याथीका चिकित्सकहरूले नै एउटा गाइडलाइन बनाउनु भएको छ। यो अहिले आइरहेछ, एक महिना भयो। त्यो गाइडलाइनमा एल्युमिनियमका भाँडा प्रयोग नगर, ननस्टिक प्यानहरू प्रयोग नगर, माइक्रो ओभनहरूलाई कम गर, जस्ता कुरादेखि लिएर जङ्क फुडहरू नखाऊ, फास्ट फुडहरू नखाऊ जस्ता कुराहरूको गाइडलाइन एलोपेथी चिकित्सकहरूको संस्थाले गरेका छ भने नेपालको मेडिकल काउन्सिलले त्यो गर्नु जरुरी छ कि छैन? जबकि छिमेकी देशले त्यो गरिसक्यो। फुड गाइडलाइनमा हेऱ्यो भने आधा कुरा प्राकृतिक चिकित्सा आयुर्वेदले बोल्ने कुरा बोलेको छ। अहिले भर्खरको एक महिना भयो यो नयाँ परिमार्जन गरिएको गाइडलाइन हो। यस्ता कुराहरू उहाँहरूले त के भन्दाखेरि माटोको तावा प्रयोग गर, ढुङ्गाको तावा प्रयोग गर, फलामको भाँडा प्रयोग गर भनेर आधुनिक चिकित्सा एलोपेथीले निकालेको गाइडलाइनमा आइसक्यो। संसार कता गइरहेछ भन्ने कुरा त हाम्रो देशका चिकित्सक या हाम्रो देशको स्वास्थ्य मन्त्रालय या हाम्रो देशको स्वास्थ्यलाई हेर्ने निकायले पनि बुझ्नुपर्ने हो। त्यसैले हामीले छोटो कुरा गर्ने हो भने सबभन्दा पहिलो कुरो जनचेतना त दुई तिनवटा कुरामा चाहिएको छ। एउटा फास्ट फुड, फास्ट डेथ। अब हामी फास्ट फुड र जङ्क फुडलाई यदि घटाउन सकेनौँ भनेदेखि हामीले अहिले भएकोमा 3 गुणा अस्पताल र चिकित्सक बढायौँ भने पनि आउने 10 वर्षभित्रमा जटिल खालको स्वास्थ्य समस्या अहिलेको धेरै गुणा बढेर जान्छ। दोस्रो कुरा कृषिमा अहिले चाहिँ आलीदेखि थालीसम्म विष भरेका छौँ। यसलाई निरुत्साहित गरेर जैविक कृषि प्रणालीमा देश प्रवेश गरेन भने पनि स्थिति त्यही छ। अर्को कुरा हरेक मान्छेलाई के सिकाउनु जरुरी छ भन्दाखेरि सिजनल एन्ड रिजनल, आफ्नो ठाउँमा भएका र सिजनका खानेकुराहरूलाई प्रोत्साहन गर्नुपर्छ, प्राकृतिक खानपान रहनसहनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरालाई सरकारी तौरबाटै एउटा अभियानका रूपमा अगाडि लैजान आज जरुरी छ। त्यो भएन भने हामी फेरि कुनै पनि चिकित्सा पद्धतिले भोलि मानव रक्षा, मानव स्वास्थ्यको रक्षा गर्न सक्ने स्थिति नरहन सक्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने केही छ भने अन्तिम एकदम छोटोमा।
होइन, धेरै कुरा सरले भनिसक्नु भएको छ। यो प्राकृतिक चिकित्सा, आयुर्वेद, यो वैकल्पिक चिकित्साहरूले धेरै जसो चाहिँ स्वास्थ्यको रक्षालाई जोड दिन्छ। त्यस कारणले गर्दा अब हामीले अस्पतालहरू, अब आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले मेरो स्वास्थ्य मेरो जिम्मेवारी, यो हाम्रो यसभन्दा अगाडिको डिजी साहबको परिकल्पना पनि थियो र यो चाहिँ बडो राम्रो छ क्या। त्यो चारवटा शब्द छन्। आफ्नो जिम्मेवारीमा भएको चिज यो सरकारले आएर गर्ला, डक्टरले आएर गर्दैला, टिभी मिडियाले गर्ला होइन, आफ्नो जिम्मेवारीमा लिनु पऱ्यो। आफ्नो स्वास्थ्यको आफ्नो लाई ध्यान छैन भने अर्कोले जोगाउँदैन, एउटा कुरा। दोस्रो कुरा राज्यले पनि त्यति साह्रो चाहिँ ऊ हुनु हुँदैन कि जे आए पनि त्यसलाई चाहिँ बजारमा पठाइदिने होइन। यतिसम्म छ कि हजुरको अब कुन चिज खाउँ कुन चिज नखाउँ त्यसैमा मान्छे तनाव भएर अब जानेको मान्छेले है, नजानेको मान्छेलाई त छिटो भनेकै अब त्यही चाउचाउ भन्ने हुन्छ होइन। त्यो पकायो, त्यो रोटी पकाउने त चलनै हरायो, भाँडाकुँडाको कुरा त कहाँ पुग्यो पुग्यो होइन। हामीले अहिले घैँटाको उसमा पानी राखेर खाँदैछौँ, त्यो व्यक्तिले पनि सुरु गर्नु परेन। घैँटासँग त्यो हीनताबोध राख्नु भएन कि हाम्रो कल्चरले राम्रो सिकायो, तर त्यो कल्चरलाई मेन्टेन गऱ्यो भने हामी पश्चिमासँग तल पर्छौँ कि भन्ने त्यो हीनताबोध धेरै ठाउँमा छ सर। एउटा एउटा नकेलाउँ अहिले होइन। छोटोमा भन्नुपर्दा हामीले आफ्नो जीवनशैलीलाई सुधार्न आयुर्वेद विभागले पनि धेरै प्रयत्न गरेको छ। यो विभागको मात्रै पनि होइन, हामीले यसलाई मल्टिसेक्टरली लान पनि प्रयासरत छौँ, गर्नुपर्छ। र अर्को कुरा रोगको उपचारको भन्दा पनि स्वास्थ्यको नीतिमा के हुनुपर्छ भन्दा अस्पताल बढी बनाउनु भन्दा पनि यो चाहिँ जुन स्वास्थ्यलाई चाहिँ रक्षा गर्ने उपायका बाटोमा होइन, मानसिक स्वास्थ्य कसरी मेन्टेन छ, धेरै समस्या छ नि अहिले। बेरोजगारले अर्को मानसिक तनाव थपिँदो रहेछ होइन। अब त्यो त खानपान मात्रैले हुँदैन, अनि यो अनेक पानीको समस्याले अहिले धेरै समस्या आइरहेछ। हामीले फास्टफुडको त कुरै छौँ, विषादीको त कुरै, यी चिजहरूलाई चाहिँ रोग लाग्नुभन्दा त्यसलाई रोक्ने कसरी यतातिर फर्कनै पर्छ, ठुलो इन्भेस्टमेन्ट त्यता हुनुपर्छ। आयुर्वेद तथा यी वैकल्पिक चिकित्साहरूमा यस्ता अनेक पाण्डोराहरू छन् कि त्यो लुकेका यति रहस्यहरू त्यहाँभित्र छन्, हामीसँग छ, तर बाहिर निकाल्न पनि गाह्रो छ कि, किनभने हामीसँग त्यो सामर्थ्य छैन अहिले। सामर्थ्यको भनेको त्यही अब सरकारी लेभलमा भने आर्थिक कुरा पाटो हुन्छ होइन, अर्थ बिना चाहिँ अब व्यक्तिगत रूपमा त्यो अभियन्ता जस्तो बन्न सकिँदैन। यो समस्या एउटा ठुलो छ र हामीले वैकल्पिक चिकित्साहरूलाई अब कमसेकम पनि म जति बस्दासम्म हुन्छ आफ्नो एउटा भिजन के छ भने यो आयुर्वेदले उसलाई हेपेर अथवा एलोपेथीले आयुर्वेदलाई हेपेर, आयुर्वेदले अकुपङ्क्चरलाई हेरेर, उसले उसलाई हेपेर होइन। विश्वले के गरेछ भने उहाँले भने जस्तो सर्वजनहिताय, के चिज छ त्यसलाई प्रयोग गरेको छ क्या आफ्नो स्वास्थ्य प्रणालीमा, त्यो ल्याएको। हाम्रोमा चाहिँ के छ भने अपहेलना बढी छ होइन, यो बाटो त हुँदैन, यो त यतातिर जानु हुँदैन, यता मतिरै आऊ भन्ने खालको कन्सेप्ट छ। यसलाई चाहिँ चिर्नुपर्छ। हाम्रो विभागले लिएको ध्येय यति हुन्छ सर। र प्राकृतिक चिकित्सा दिवसको अवसरमा हामी सबै निरोगी हुनुतर्फ नै धेरै परिकल्पना गरौँ। राज्यका स्रोत साधनहरू पनि निरोगीतर्फ हो, किनभने पहिले ऋषिमुनिहरू निरोगी थिए र यत्रो चाहिँ परिकल्पना गरे सृष्टिमा अथवा होइन धेरै कुराहरू अनुसन्धानमा लेखनमा धेरै कुराहरू आयो। त्यो चिजलाई हामीले सकेसम्म रोग नियन्त्रणतिर जाउँ भन्ने हाम्रो कन्सेप्ट छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभयो।
धन्यवाद।
कति कुरा हामी जानेका थिएन, जानकारी पायौँ। साँच्चै पनि स्वास्थ्य नै धन हो भने जस्तै यो स्वास्थ्य बचाउनेतिर लागौँ भन्ने यहाँलाई बिदा गर्छु। आदरणीय दर्शकवृन्द, आज कार्यक्रम राष्ट्रिय चिकित्सा दिवस विशेष परिसंवादमा हामीले दुईजना डाक्टरहरूसँग हाम्रो देशको स्रोत साधन प्रयोग गरेर आफ्ना विधि र पद्धति प्रयोग गरेर स्वस्थ बन्न सकिन्छ, जीवन मस्त गराउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँहरूले दिएको सुझाव साँच्चीकै जे सुझाव दिनुभएको छ, हामीले आलीदेखि थालीसम्म रहेका विषादीहरू र सिजनका चिज र रिजनेबल चिज खायौँ भने स्वास्थ्य बचाउन सकिन्छ, रोग लाग्नै नदिन सकिन्छ र रोग लागिसकेपछि पनि प्राकृतिक पद्धतिबाट उपचार गर्न सकिन्छ भन्ने सन्देशसँगै यो राष्ट्रिय प्राकृतिक दिवस 2081 को हामी सबैलाई शुभकामना भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।